आज समलबुङ कृषि उद्यमिता केन्द्र र पञ्चायतको एउटा के अरे सहभागितामा एउटा हामीले जलजीवन मिसन लिएर जलजीवन मिसनमा भएको अनियमितता र धेरै जनगुनासो थियो यहाँको महिलाहरूको र त्यसलाई लिएर आज हामीले एउटा सभा ग्राम पञ्चायत अफिसमै गऱ्यौँ। र त्यसको माध्यमबाट चाहिँ के बुझ्न आयो भने टोटल 5वटा परियोजना चाहिँ तपाईँको समलबुङ ग्राम पञ्चायतमा चाहिँ लागू भएको रहेछ। त्यसमा दुईवटा चाहिँ अहिले ठिकसँगले त्यसको काम सुचारू रूपले अगाडि बढिरहेको र त्यसमा पानी गइरहेको पञ्चायत प्रधानले भन्यो र 3वटा चाहिँ तपाईँको त्यसमा पानी नै रहेको, इभन मुहानमै पानी छैन भन्ने उहाँले स्पष्ट रूपले चाहिँ भन्नुभयो। र म अहिले जहाँनिर छ यो तपाईँको यो सिन्जी भेगको अहिले पानीको ट्याङ्की र तपाईँको यो लगभग 5 करोड तपाईँको 87 लाखको परियोजना रहेछ होइन र। यसमा लगभग 3 वर्ष भएको, 2022मा यो काम सुरु भएको रहेछ र 2025मा आउँदाखेरि पनि यहाँको कृषकहरू, यहाँको जुन चाहिँ अब जति पनि लाभार्थीहरू छ उनीहरूले पानी नै पाएको छैन। र बडा अचम्मको कुरो चाहिँ के छ भने जलजीवन मिसन पञ्चायतको माध्यमबाट र पञ्चायतकै तपाईँको एउटा ग्रामसभा र तपाईँको पञ्चायत पानी समितिको माध्यमबाट चाहिँ तपाईँको कार्यान्वयन हुनुपर्ने, तर त्यो भएको छैन रहेछ। यहाँनिर पञ्चायत प्रधानकोमा न डिटेल प्रोजेक्ट रिपोर्ट छ, न लाभार्थीहरूको सूची छ र डिपार्टमेन्टले तपाईँको पञ्चायतलाई चाहिँ तपाईँको टोटली बाइपास गरेर चाहिँ काम गरेको रहेछ। एउटा कुरा त्यो बुझ्छ। तर जबकि यो जलजीवन मिसनको युटिलाइजेसन सर्टिफिकेट चाहिँ पञ्चायतले नै प्रधानले ग्रामसभामा पारित गरेर तपाईँको पास गर्नुपर्ने छ, युटिलाइजेसन सर्टिफिकेट साइन गर्नुपर्ने हो। तर यहाँ चाहिँ टोटली के छ भने पुरा तपाईँको ग्राम पञ्चायतलाई चाहिँ अन्धारोमा राखेर काम गर्ने भयो। तर प्रधानले आफ्नै एउटा उहाँ मिटिङ गरेर इनिसिएटिभमा डिपार्टमेन्टलाई बोलाएर उहाँहरूलाई यसको जानकारी चाहिँ दिएको रहेछ र जहाँ डिपार्टमेन्टले पनि यसमा काम गर्ने भन्ने प्रतिश्रुति चाहिँ दिएको रहेछ। तर बडा अचम्म कुरा चाहिँ मुहानमा नै पानी छैन भने र कस्तो प्रकारको सर्वेक्षण भयो त र कस्तो प्रकारले चाहिँ डिटेल प्रोजेक्ट रिपोर्ट बनायो र यो यत्रो करोडौँ रुपियाँको जुन चाहिँ तपाईँको लागतमा अहिले 3वटा योजना चाहिँ तपाईँको धराशायी रूपमा अहिले उभिएको छ, जहाँनिर चाहिँ एउटा पिउने पानी पुगेको छैन, प्लास्टिक पाइपहरू सबै फुटेर तपाईँको गएको रहेछ होइन र। यो टोटली एउटा तपाईँको भ्रष्टाचार हो होइन। र आज चाहिँ के छ भने कृषकहरूले पनि मिटिङमा भने यसको चाहिँ एउटा केन्द्रीय जाँच नै हुनुपर्छ भनेर चाहिँ भनेको छ। र यो जुन अनियमितता छ र जुन प्रकारले पञ्चायतलाई बाइपास गरेर काम गर्ने गरेको छ, यसको हामी एउटा तपाईँको के अरे रिपोर्ट केन्द्र सरकारलाई पनि पठाउँछौँ र सँगसँगै यो जाँचको लागि, केन्द्रीय जाँचको लागि पनि हामी अब तपाईँको सरकारलाई चाप दिने काम पनि गर्छौँ। र यो आउने मनसुन सत्रमा विशेष दार्जिलिङ अनि कालिम्पोङमा जुन जलजीवन मिसनमा घोटाला भएको छ त्यसलाई लिएर जन्तरमन्तरमा पनि हाम्रो जति पनि लाभार्थीहरू छ उनीहरूले धर्ना दिनेमा एउटा तपाईँको प्रस्तावना चाहिँ हामीले ग्रहण चाहिँ गरेको छौँ। हामीले यहाँ जुन चाहिँ कृषि उद्यमिता केन्द्र समलबुङ र पञ्चायत प्रधान लगायत इएसँग बसेर जलजीवन सम्बन्धित हामीले बातचित गऱ्यौँ होइन। र टोटल 5वटा स्किम लागू भएको रहेछ यहाँनिर। त्यसमा 2वटाको काम चाहिँ ठिकसँगले सुचारू रूपले चलेको छ, 3वटामा त मुहानमै पानी छैन होइन, जबकि तपाईँको पुरा सिस्टम चाहिँ तपाईँको डेभलप गरिसक्यो भन्ने कुरा बुझेँ।
छैन।
अब तपाईँ लोवर समलबुङबाट हुनुहुन्छ र तपाईँको स्किम चाहिँ कहिले सुरु भएको थियो?
हजुर, यो 2022मा हो सर। त्यति साह्रो जानकारी त छैन।
2022मा? छैन, अझ बोर्डहरू लागेको छ।
छैन सर।
अन्त पानी पिउने मान्छे तपाईँ हो, तपाईँलाई जानकारी नै छैन।
होइन, आएर सोध्यो, सोध्नु त हो, सोध्यो खोज्यो। अब त्यहाँनिर एनओसी पनि मोटामोटी उसले चाहिँ अब एउटा के भन्छ लुज पेपरमा एनओसी पनि दिनुपर्छ भन्दाखेरि एनओसी पनि दिएन।
एनओसी चाहिँ के को?
ट्याङ्की बनायो,
अच्छा, ट्याङ्की बनिसक्यो,
ट्याङ्की चाहिँ बनिसक्यो।
ट्याङ्की बनिसक्यो, तर तपाईँको ट्याङ्कीमा पानी झर्दैछ?
कहाँ झर्नु, झरेकै छैन।
अच्छा, मतलब मुहान पनि छ के त? मुहान देख्नु भएको छ?
मन चाहिँ अब यो के भन्छ खानी खोला अरे भनेर भनेको छ।
अरे अन्त तपाईँको कस्तो अरे हुन्छ?
हजुर,
तपाईँको यो स्किमलाई लिएर तपाईँहरूको गाउँमा ग्रामसभाहरू भयो,
भएको छैन।
पानी समिति बनियो,
त्यो हामीलाई थाहै छैन। त्यो समिति बनायो बनाएन।
अन्त तपाईँको बेनिफिसियरी लाभार्थीहरूलाई लिएर पानी समिति बनिएको छैन, ग्रामसभा गरेको छैन भने अन्त यो स्किम चाहिँ कस्तो प्रकारले चाहिँ त्यहाँनिर चाहिँ तपाईँको कार्यान्वयन हुँदैछ?
अब त्यो ग्रुप के अरे ग्रामसभाको लागि त्यो बेनिफिसियरीको लागि त्यहाँनिर गाउँको मान्छेहरूलाई यसो मिटिङहरू पनि गराएन त्यति बेला। एकैचोटि आएर अब ट्याङ्की बनाउने ठाउँ खोज्यो हो।
हजुर,
अन्त हाम्रो त त्यसै पनि त्यो माथि अब कच्चा जग्गा थियो। अन्त उनीहरूले अब अम्लिसोहरू फाँडेर हामी यहाँ बनाउँछौँ, अब मैले जहाँ भनेको थिएँ त्यहाँ पनि हुँदैन, हामीलाई अप्ठ्यारो हुन्छ भनेर थालेर राम्रै ठाउँमा
अच्छा, लगभग अब 3 वर्ष त भएछ नि त होइन र?
हजुर
3 वर्षमा तपाईँको पाइप जडान भइसक्यो,
भयो। त्यो पाइप बनिसक्यो।
पानीको ट्याङ्की पनि बनिसक्यो, तर गाउँमा तपाईँको जति पनि लाभार्थी कृषकहरू छ उनीहरूले पानी पाएको छैन।
पानी त के अब
यसको तपाईँले कम्प्लेन पञ्चायतमा लेखेर दिनुभयो?
दिएको छैन, अब हामीले त किन दिनु र अब।
अच्छा, आज प्रधानको कुरा त सुन्नुभयो तपाईँले, उहाँले सिधै भन्नुभयो होइन, प्रधानलाई त जल जीवन मिसन सम्बन्धित केही थाहा पनि छैन रहेछ, डिपिआर पनि दिएको छैन रहेछ, उहाँहरूलाई तपाईँको डिपार्टमेन्टले पञ्चायतसँग कुनै जोगाजोग नगरिकन काम चाहिँ सुरु गरेको रहेछ नि त, जो चाहिँ गलत हो। र जल जीवन मिसनको जुन चाहिँ तपाईँको निर्देश छ, निर्देशिका छ, त्यसको उल्लङ्घन गरेको छ नि त, होइन र?
हजुर,
त यो जाँचको विषय हो कि होइन?
यो चाहिँ पक्का जाँच गर्नुपर्छ, पक्कै पर्छ।
यो जाँच गराउनुपर्छ। तपाईँहरूको जति पनि महिला यहाँ कृषि उद्यमिता केन्द्र र पञ्चायतको एउटा साझा बैठक भयो जल जीवन मिसनलाई लिएर होइन, र पञ्चायत प्रधानलाई पनि अब भन्नुभयो उहाँकोमा डिटेल प्रोजेक्ट रिपोर्ट पनि छैन एक, र पानी समितिहरू पनि ठिकसँगले नबनिएको है, र 5वटा प्रोजेक्टमा 2वटा मात्रै ठिकसँगले अहिले काम भइरहेको र 3वटामा त अहिले पानी नै छैन भन्ने उहाँले भन्नुभयो। र तपाईँहरूको पनि स्किममा तपाईँको मुहानमा पानी नै छैन भन्ने बुझेको के सही हो?
सर होला, तर मुहानमा चाहिँ सर हामी चाहिँ गएको छैन।
अच्छा, तपाईँको अन्त के अरे ट्याङ्की र पाइपहरू चाहिँ जडान भएको छ, तर पानी आउँदैछ?
हजुर सर। सर त्यो ट्याङ्कीमा आएको छैन पानी सर।
आएको छैन। कति वर्ष भयो त्यसमा नआएको?
सर 2 वर्ष नाग्दैछ सर।
2 वर्ष नाग्दैछ होइन र?
त्यो पनि उयो ट्याङ्की त पहिरोले छिचिरहेको छ सर, भन्नुहुँदै थियो
अन्त यो कुरामा त्यसको रिपेयरहरू भएको छैन, मतलब पानी पनि आएको छैन, ट्याङ्की पनि थिचिसक्यो, पाइपहरू पनि भत्किसक्यो भन्नुहुन्छ होइन र?
सर, भएको छैन। हजुर सर।
अन्त यो यसलाई लिएर कुनै दिन ग्राम पञ्चायतले तपाईँको या त डिपार्टमेन्ट र ग्राम पञ्चायत मिलेर ग्राम सभा या त पानी समितिहरू गठनहरू भयो?
सर भएको छैन
भएको छैन। अन्त पानी समिति गठन नगरिकन, ग्राम सभामा अनुमोदन नगरिकन अन्त कुन हिसाबले चाहिँ तपाईँको जल जीवन मिसन चाहिँ यहाँ चाहिँ तपाईँको के अरे कार्य चाहिँ अगाडि बढाउँदैछ?
सर। अरू अब कसैलाई पनि भन्दैन सर हो, अनि थाहा नै छैन भन्छ उहाँहरूले पनि, पानी आउँछ भन्छ सर, आएकै छैन
हजुर, किनभने जल जीवन मिसनको मूल कुरा चाहिँ के छ भन्दाखेरि यो चाहिँ ग्राम पञ्चायतको माध्यमबाट नै यसलाई कार्यान्वयन गर्नुपर्छ होइन। भले ग्राम पञ्चायत आउनुभन्दा अगाडि तपाईँको योजना आए पनि अब त ग्राम पञ्चायत 1.5 वर्ष भयो तपाईँको फङ्सनमा आएको होइन, त ग्राम पञ्चायतलाई यो सबै कुरो जिम्मेवारी त दिनुपर्ने हो, किन युटिलाइजेसन त ग्राम पञ्चायत प्रधानले साइन गर्छ ग्राम सभामा तपाईँको पारित गरेर होइन। आज ग्राम उहाँले पनि भन्नुभयो जबसम्म स्किमहरू ठिकसँगले चल्दैन तबसम्म त म तपाईँको के अरे युटिलाइजेसन साइन गर्दिनँ भनेर भन्नुभयो होइन र। तर यहाँ कुरा चाहिँ के छ भने युटिलाइजेसनको मात्रै होइन नि, यहाँ चाहिँ के छ भने जुन एउटा तपाईँको के अरे प्रधानमन्त्रीको भनौँ या त अब एउटा मिसनको एउटा सपना छ हरेक घरमा जल पुर्याउने होइन, त्यो नै तपाईँको त्यसको नै अहिले तपाईँको गर्भपात भएको जस्तो बुझिन्छ नि होइन। अब तपाईँहरू महिलाहरू हुनुहुन्छ र महिलाहरूलाई त सबसे बेसी पानीको जरुरत पर्छ, भाँडा मोल्नु पऱ्यो, खाना पकाउनु पऱ्यो, लुगा धुनु पऱ्यो होइन र। कतिको असुविधा भइरहेको छ अहिले पानी नआउँदा?
सर। धेरै असुविधा भइरहेको छ सर अहिले। सर पाइप पनि फेरि फुट्ने खालको सर, राम्रो खालको होइन सर।
अच्छा,
पाइप फुटिहाल्छ, हामीले कतैबाट जोड्यो भने सर पाइप टक्कै भाँचिन्छ सर, राम्रो छैन पाइप।
छैन सर।
आएको छैन। अन्त पानी आएन भनेर तपाईँले काहीँ गुनासोहरू गर्नुभयो?
त्यो त गरेको छैन, गरेको छैन।
गरेको छैन। अच्छा, अन्त अहिले आज प्रधानसँग पनि बात भयो होइन, त उहाँले स्पष्ट भन्नुभयो 3वटा स्किममा मुहानमै पानी छैन भन्ने कुरा गर्नुभयो र उहाँको यो कुरा उहाँले के अरे जो डिपार्टमेन्ट छ डिपार्टमेन्ट नेउरालाई पनि राखेको उहाँले कुरा गर्नुभयो नि होइन र। त 3 वर्ष बितिसक्दा पनि पानी नआउँदाखेरि तपाईँहरूलाई कतिको असुविधा भएको छ? तपाईँ त महिला हो
हामीलाई धेरै नै लाग्छ सर। अब हामी सागसब्जीहरू बेसी रोप्छ, त्यही कारणले गर्दा सागसब्जीमा मेन चाहिँ सागसब्जीमा लाउँछ। अनि त्यहाँबाट अन्त लुगाहरू धुनुभयो, भाँडाहरू धुनुभयो, त्यसरी।
है।
हजुर।
अन्त कुनै दिन तपाईँको त्यो स्किमलाई लिएर तपाईँको पानी समितिलाई गठन गर्ने लिएर कुनै मिटिङ भयो?
अँ सर, त्यो त भएको छैन।
ग्रामसभामा तपाईँको यो के अरे जल जीवन मिसन सम्बन्धी र यो पानी नआएको सम्बन्धी कुनै दिन चर्चा भयो?
चर्चा त मैले सुनेको छुइनँ सर अहिलेसम्म।
भएको छैन। तपाईँ ग्रामसभामा जानु चाहिँ हुन्छ?
ग्राम सभामा कति बेला जान्छ सर?
अच्छा, कतिवटा ग्रामसभा भयो अहिलेसम्म?
अहिलेसम्म चाहिँ म त्यति थाहा छैन सर, तिनवटा।
3टा भयो। कतिवटामा चाहिँ जानुभयो?
म एउटा मात्रै गएँ।
एउटामा गएँ। तर ग्रामसभामा चाहिँ सबै जानुपर्छ त्यो दिन भ्याएर नभए, किन ग्रामसभा चाहिँ के छ भन्दाखेरि एउटा संवैधानिक तपाईँको इकाइ हो जहाँनिर तपाईँले तपाईँको कुरा राख्न सक्नुहुन्छ, किन पञ्चायत एउटा लोकल सेल्फ गभर्मेन्ट हो नि त।
हजुर
त्यहाँनिर तपाईँको गाउँको कुरा हुन्छ, त्यहाँको विकासको कुरा हुन्छ होइन।
हजुर
पञ्चायत मेनली विकासको लागि पनि बनाइएको हो नि त। तर ग्रामसभामा चाहिँ अनिवार्य रूपमा जानुपर्छ, आफ्नो कुरा पनि राख्नु पऱ्यो, कुरा सुनेर पनि आउनु पऱ्यो होइन र। त अब यो पानी माथि अहिले जुन प्रकारको अब तपाईँको हेलचेक्राइ भएको छ भनौँ न, यसमा जाँच हुनुपर्ने हो।
हजुर। त्यसमा हजुर हुनुपर्ने हो।